खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको खबर रहेको छ कोशी गण्डक डुबान आफू खुसी बाँध तटबन्ध बनाउँदै भारत। आजको खबर पुरा हेर्नुहोला। नेपाल भारत द्विपक्षीय सहमति अनुसार बाढी कटान र डुबानबारे सूचना आदान प्रदान नहुँदा तथा भारतीय पक्षले आफू खुसी बाँध तटबन्धको काम गरिरहँदा कोशी गण्डक क्षेत्रका सयौं नेपाली कृषक थाथलोमा विस्थापित हुन थालेका छन्। कोशी गण्डक परियोजनाका सम्पर्क अधिकृतहरूले नेपालतिर कोशीको धार फर्काउने धानुमा भारतीय पक्षले काम गरिरहेको र बाँध तटबन्ध निर्माणमा मनोमानी भइरहेको भन्दै परराष्ट्र सिँचाइ मन्त्रालयसहित सरकारका विभाग दोहोर्याएर पत्राचार गरेका छन्। कोशी सम्झौता अनुसार पुल तटबन्ध निर्माण, बाढी नियन्त्रण आदि काममा भारतको केन्द्रीय सरकारले खर्च बेहोर्ने र यो काम गर्दा नेपाल पक्षसँग परामर्श गरिने भनिए पनि परामर्श गरिएको वा सूचना दिएको छैन। कोशी योजना अन्तर्गत सम्पर्क सह भू आर्जन अधिकृत सन्तोष कुमार चौहानले भने उनका अनुसार कोशी योजना सुनसरी, उदयपुर र सप्तरी जिल्लाभित्र कहाँ के काम भनेर सोध्ने र राय लिने काम भारतीय पक्षबाट हुनै छाडेको छ। मनोबाजी ढङ्गले च्यानल खोल्ने र तटबन्ध बनाउने काम भइरहेको छ। उनले भने कहाँ के काम भइरहेको छ भन्ने थाहै नपाई काम कसरी अनुगमन गर्ने। पछिल्लो पटक कोशी ब्यारेजको दक्षिणतिर 28 नम्बर ढोका अगाडि भारतीयले 17 किलोमिटर लामो पाइलाइट च्यानल खोल्न थालेपछि कोशी नदी पश्चिमतर्फ सरेर सप्तरीको हनुमाननगर, छिन्नमस्ता, राजविराज सहितका क्षेत्र जोखिममा परेका छन्। कोशी योजना अन्तर्गत उदयपुर बेलका नगरपालिकाको पूर्वी भाग र बराह क्षेत्र नगरपालिकाको पश्चिम भागको बोचीमा 1100 मिटर जमिन कोशीको कटान गरिसकेको छ। यसबारे भारतीय पक्षलाई जानकारी गराए पनि कुनै सुनाइ भएको छैन, अधिकृत चौहानले भने। उनका अनुसार सुनसरीका श्रीलङ्का तथा उदयपुरको गरैया र चिलैया टापु पनि 3 किलोमिटर जति कटानमा परेका छन्। यहाँ 4000 घर परिवार विस्थापित हुने क्रममा छन्। श्रीलङ्का टापुमा रहेको प्राथमिकता तहको विद्यालय पनि बाढीका कारण भत्कने क्रममा पुगेको छ। नेपाल भारत कोशी सम्झौता 2011 वैशाख 12 मा भएको थियो। गण्डक सम्झौता भने 2016 मङ्सिर 19 मा भएको थियो। कोशी नदीको पश्चिम तटबन्ध अन्तर्गत 18 देखि 28 सालबीचमा कटान भएको झन्डै 7664 बिघा जमिनको मुआब्जा झन्डै 81 करोड रुपैयाँ निर्धारण भएको छ। यो मुआब्जा रकम बुझाउनका लागि बारम्बार ताकेता गर्दा पनि भारत पक्षले सुनेको छैन, चौहानले भने। अहिलेसम्म गरेर 60,000 बिघा जमिन कटान भएको रेकर्ड हामीसँग छ, तर यसको संयुक्त प्रमाणीकरण हुन सकेको छैन। गण्डक परियोजनाका सह भूआर्जन अधिकृत तारा सिंहका अनुसार 2050 देखि 2060 सालभित्र नारायणी नदीको बाढीको कटान र डुबानका कारण पनि झन्डै 3 अर्ब रुपैयाँ क्षतिपूर्ति रकम निर्धारण भएकोमा भारतीय पक्षबाट पाउन सकिएको छैन। 2018 नोभेम्बर 28-29 मा काठमाडौँमा सम्पन्न कोशी गण्डक संयुक्त समितिले नवौं बैठकमा पनि पाउनुपर्ने यो रकमबारे सरकार उठाएको थियो, तर कार्यान्वयनमा आएको छैन। उनले भने क्षतिपूर्ति वा उद्धारमा समन्वयको काम भइरहेको अवस्था छैन, सकेसम्म छलेरै जाने भारतीय प्रवृत्ति देखिन्छ। गण्डक योजना अन्तर्गत भारतका बिहार र उत्तर प्रदेश राज्यले स्थानीय तहबाट द्विपक्षीय समन्वयको काम गर्ने र जिम्मेवारी छ। कोशी र गण्डक योजनाका लागि तोकिएको यी अधिकृतले नेपालमा उपसचिव स्तरको सेवा सुविधा भारत सरकार तर्फबाट पाउँदै आएका छन्। कोशी योजनाका अधिकृत चेम्बाका अनुसार कोशी योजना क्षेत्रमा गर्ने निर्णय सम्बन्धी काम अन्तर्गत सम्झौता नेपाली ठेकेदारलाई प्राथमिकता दिने भनिए पनि भारतीय ठेक्का पाइरहेका छन्। यसबाबत बालुवा ढुङ्गा सहितका वस्तु उपभोग गर्दा आन्तरिक राजस्व कार्यालय धरानलाई भारतीय पक्षले तिर्नुपर्ने 13% कर अहिलेसम्म बुझाएको छैन। 3 वर्ष यताको यो रकम मात्रै झन्डै 16 करोड रुपैयाँ पुगेको छ। संयुक्त समितिको बैठकमा कोशी र गण्डक दुवै योजना उपभोग हुने गरी भारतले 2 महिनाभित्र 2वटा गाडी उपलब्ध गराउने सहमति गरे पनि अझै उपलब्ध नभएकाले बाँध तटबन्ध र डुबान क्षेत्रमा आवाजावत गर्न मुस्किल परेको चेम्बाङ र सिंहले सुनाए। नेपाली भूभाग भइरहेको काममा जानकारी माग्दा बिहिबार सरकारले जल समाधान विभाग अन्तर्गत बाढी नियन्त्रण एवं जल निस्सार कार्यालय वीरपुर नेपाली पक्षलाई कुनै सूचना नदिई अवस्था एकदमै असहज बन्दै गएको छ। सिँचाइ विभागका उपमहानिर्देशक डाक्टर किशोर भट्टराईका अनुसार विगतमा सिँचाइ मन्त्रालयमा कोशी गण्डक सम्झौता अन्तर्गतका काम कारबाही हेर्ने छुट्टै इकाइ रहेकोमा सन् 2002 यता यो इकाइ खारेज भए पनि केही कठिनाई कायम रहेको बताए।
त्यसबेलासम्म नेपाल सरकारको राज्य कोषमा सिधै बजेट पठाएर कोशी गण्डक योजना अन्तर्गतका काम कारबाही सञ्चालन हुँदै आएको थियो। तर पछिल्ला वर्ष भने भारत सरकारको निगाहमा यो योजना सञ्चालन हुँदै आएको छ। खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।